साथीहरू, म कुनै राजावादी होइन र कुनै झन्डावादी पनि होइन। म एउटा स्वतन्त्र नेपाली। हिज आइतबार पूर्व राजा ज्ञानेन्द्रले एयरपोर्टमा स्वागत गर्ने क्रममा राजा राज संस्था पक्षधरका साथीहरूले स्वागत गर्ने क्रममा जसरी पूर्व राजा ज्ञानेन्द्रले आफ्नो झन्डा, नेपालको झन्डा, राष्ट्रको झन्डालाई जुन हिसाबले सम्मान गर्नुभयो, जसरी उहाँले राष्ट्रको झन्डालाई, नेपालको झन्डालाई माया गर्नुभयो, त्यो माया देख्दाखेरि साँच्चै मलाई पनि राज संस्था चाहिने हो कि जस्तो पनि अनुभूत भयो। आज नेताहरूको प्रवृत्ति, नेताहरूको सत्ता लिप्सा, गतिविधि, अनैतिकता, भ्रष्टाचार देख्दाखेरि साँच्चै राज संस्थाको आवश्यकता हो कि जस्तो पनि अनुभूति भइरहेको छ। जसरी पूर्व राजा ज्ञानेन्द्रले झन्डाको माया गर्नुभयो, उहाँले झन्डाको सम्मान गर्नुभयो, तपाईँ हेर्नुहोस्, जसरी उहाँले झन्डालाई सम्मान गर्नुभयो र झन्डालाई माया गर्नुभयो, त्यसरी नै नेताहरूले पनि देशको झन्डा र देशलाई माया गर्न आवश्यक छ। म यो भिडियोमा के मात्रै भन्न चाहन्छु भने, जसरी पूर्व राजा भन्नुहोस्, वर्तमान राजा भन्नुहोस्, जेसुकै भन्नुहोस्, तर नेपाली काङ्ग्रेसकै अथवा केही नेताहरूकै भाषा सापट्टि लिएर बोल्ने हो भने राजाको जस्तो ज्ञानेन्द्रले जसरी एयरपोर्टदेखि निस्किँदै गर्दाखेरि त्यहाँका समर्थकहरूले सम्मान गर्ने र र्याली गर्ने क्रममा नेपालको झन्डालाई जसरी उहाँले सम्मान गर्नुभयो, त्यसरी नै पार्टीको झन्डा बोकेर पार्टीको झन्डेहरूलाई, पार्टीको झोलेहरूलाई नेपाल र नेपालको झन्डालाई पनि माया गर्न सिक्नुपर्छ र सिक भन्न चाहन्छु म।